सहनशील व्यक्ति सदैव हिक्मतवान हुन्छन्। केवल आफूप्रति होइन, बरु अरूको जीवनको उमङ्ग उत्साह पनि बढाइरहन्छन्। नमस्कार, आजको यो नयाँ श्रृङ्खलामा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है मित्रहरू। आजको यो श्रृङ्खलामा हिक्मतका साथ जीवनको यात्रा तय गरौँ भन्ने उद्देश्यलाई नै लिएर म तपाईँहरूको सामु अत्यन्तै महत्त्वपूर्ण कुराहरू राख्न गइराखेको छु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। हिक्मतका साथ जीवनको यात्रा तय गर्नका लागि सहनशील व्यक्ति सदैव हिक्मतवान हुन्छन्। हरेक केवल आफूप्रति होइन, बरु अरूको जीवनको उमङ्ग उत्साह र बढाइरहन्छन्। जिन्दगी एक यात्राको नाम हो। यस भौतिक संसारमा आएका हामी सबैजना यात्री नै हौँ। जुन प्रकारले एक बटुवालाई बाटोमा आउने सारा कठिनाइहरूको सामना गर्दै आफ्नो यात्रा निश्चित गर्नुपर्छ, यसै प्रकार हामीले पनि एकदम धैर्य र हिक्मत राखेर जीवनको यात्रा निश्चित गर्नु जरुरी छ। हुनसक्छ कि सारा परिस्थितिहरू प्रतिकूल रूपमा तपाईँको सहनशीलताको जाँच गर्न आउँछन्, तर पनि तपाईँ त्यससँग रत्तीभर डराउनु हुँदैन। जो व्यक्ति परिस्थितिलाई पहाड सम्झिन्छ उसले कहिले पनि त्यसको सामना गर्न सक्दैन, तर जसले यसलाई खेल सम्झिन्छ उसको लागि पहाड जस्तो नै किन नहोस्, परिस्थिति पनि कपास जस्तो सरल र हलुका बन्छ। जीवनको यात्रामा कहिले आफूलाई एक्लो नसम्झिनुहोस्। यदि अरूले तपाईँको साथ दिएनन् भने ईश्वर तपाईँको सहयोगी मित्र बन्नुहुन्छ र सहयोगी हुनुहुन्छ। तपाईँ प्रभुलाई आफ्नो साथी सम्झेर अगाडि बढ्नुहुन्छ भने तपाईँको जिन्दगीको यात्रा एकदमै सजिलो कट्छ। जीवनको यात्रामा तपाईँ हिक्मत र सहनशीलताका साथ कदम बढाउँदै जानुहोस्। जो व्यक्तिले हिक्मत छोड्दैन उसको मद्दत ईश्वरले गर्नुहुन्छ। जगको इँटाबाट हामीले शिक्षा लिनुपर्छ। सहनशीलताको शिक्षा हामी प्रकृतिको सानोभन्दा सानो चिजबाट पनि पाउँछौँ। उदाहरणको लागि जगको इँटा वा पत्थरलाई नै लिउँ, जसको आधार ठुला ठुला भवनहरू खडा हुन्छन्, जसले जगको इँटाले साँच्चै कति दबाव सहन्छ। वर्षौँसम्म भवनको बोझ सहे पनि ऊ कहिल्यै उफ पनि गर्दैन। र जबकि आजकल मानिसहरू थोरै कुरा सहे पनि दुःख थाल्छन्। जगको इँटाले हामीलाई धेरै कुरा सिकाउँछ। सिख धर्महरूको स्थापनाका गुरुहरूद्वारा गरिएको त्यागको महत्त्वलाई कसैले बुझेको छ र? आज हामी राष्ट्रको जुन स्वतन्त्रताको उपभोग गरिरहेका छौँ त्यसलाई प्राप्त गर्नको लागि कति आफ्नो प्राणको बलि दिनु पर्यो। ती सबै साँच्चै जगको इँटा थिए जसको सहाराले आज स्वतन्त्रताको भवन बनेको छ। संसारमा हरेक मानिस काम गर्नका लागि नै आएको हो। आदान प्रदान एक यस्तो सत्यता हो जसबिना कुनै पनि काम चल्दैन। तपाईँ यदि कसैबाट केही प्राप्त गर्न चाहनुहुन्छ भने बदलामा उसलाई पनि केही दिनुपर्छ। तब त भनिन्छ नि, केही पाउनका लागि केही गुमाउनु पर्दछ। यस गुमाउनुमा नै सहनशीलताको भाव लुकेको छ। आफ्नो घमण्ड, जिद्दी र इच्छाहरूलाई नत्यागिकन हामी जगको इँटा समान बन्न सक्दैनौँ। जगको इँटा जस्तै सहनशील व्यक्तित्व भएको मानिस कसैसँग केही पाउने आशा राख्दैन। ऊ त केवल आफ्नो सर्वस्व अरूको हितको लागि त्याग्न चाहन्छ। अरूको सुखको लागि आफ्नो रातको निद्रा तथा दिनको चयन पनि कठोर परिश्रममा गुमाउँछ। आजको समयमा पनि आफ्नो समाजमा यस्ता त्यागी र सहनशील व्यक्तिहरू भेटिन्छन्, जो आज किसान एवं मजदुरबाट पनि हामीले सिक्न सकिन्छ। एकजना किसान समयको तेज गर्मी सहेर आफ्नो खेतमा मेहनत गर्छ। कहिलेकाहीँ ठिक समयमा वर्षा नहुनेले जाति हेरचाह गर्न पनि फसल नष्ट हुन्छ। कैयौँ पटक फसलमा रोग लाग्न सक्छ। यसका कारण उत्पादन अत्यन्त थोरै हुन्छ। यतिका सबै कुरा हुँदाहुँदै पनि सहनशील किसान यस्तो सोचेर सन्तुष्ट हुन्छ कि अर्कोचोटि फसल राम्रो हुनेछ। विश्वमा केवल किसान नै यस्तो प्राणी हो जो आफ्नो मेहनतको असफलता वा फसल नष्ट भएको देखेर पनि डराउँदैन र भविष्यको लागि नयाँ आशा लिएर जिउँछ। भारतमा नयाँ किसानको सङ्घर्षमय जिन्दगीको अवलोकन गरी उलाढ सहनशीलताको शिक्षा ग्रहण गर्न सक्छौँ। अर्कोतर्फ एक मेहनती मजदुर पनि प्रतिकूल समयका धेरै चोटहरू सहन्छ। सारा दिन कठोर परिश्रम गरेपछि यद्यपि उसलाई मेहनतको पुरा परिश्रम मिल्दैन, तथापि त्यसको प्रवाह नगरी खुसी साँझमा आफ्नो घरमा गई सुक्खा रोटी, अचार, सक्खर खाएर आनन्दपूर्वक सुत्छ। गर्मीको मौसममा नाङ्गो खुट्टा कार्य गर्दा मजदुरलाई एकदम समस्या हुन्छ, तर पनि धन प्राप्तिको इच्छा वा आफ्नो परिवारको हेरचाहको कुरा विचार गरी यो कष्टलाई पनि सजिलै सहन्छ। जहाँबाट प्राप्तिको आशा हुन्छ त्यहाँ मानिस कठिनाइलाई हाँसी हाँसी सहन्छ। कर्मयोगी पुरुष काम गर्दै परमेश्वरको ध्यान रहन्छ, किनकि ईश्वरबाट उसलाई सन्तोष, शान्ति, स्नेह, अलौकिक सुख एवं आनन्दको सूक्ष्म अविनाशी धन प्राप्त भइरहन्छ। यसकारण कामको कठिनाइ उसलाई कठिनाई लाग्दैन। काम गर्दै गर्दा उसको अवस्था सक्रिय नै रहन्छ। हर कोही साधारण व्यक्ति त्यस्तो जीवन बिताउन सक्दैन। तर यदि हामी ईश्वरलाई सबथोक मानेर काम गर्छौँ भने हामी कामको सम्पूर्ण बोझबाट मुक्त हुन सक्छौँ। यदि हामी आफ्नो सांसारिक कार्यभित्र सहनशीलताको अभाव महसुस गर्न थाल्छौँ भने हामी किसान एवं मजदुरको सहनशील जीवन हेरी पुनः उत्साहपूर्वक आफ्नो काममा लागौँ। हो, चोट सहेर पनि पूज्य बनौँ। के तपाईँले कहिले सोच्नु भएको छ कि मन्दिरको देव प्रतिमाको निर्माण कसरी भयो? सर्वप्रथम त ढुङ्गाको ढिस्कालाई चट्टानले काट्छ। त्यसपछि शिल्पकार त्यस ढुङ्गालाई लगातार विभिन्न औजारद्वारा काट्ने छाट्ने गर्छ। ती औजारहरूको हजारौं चोट सहेपछि ढुङ्गा मूर्तिको आकारमा परिणत हुन्छ। यदि त्यसले फलामको औजारको चोट सहन नसकी चोट लाग्दा लाग्दै फुटेर बिग्रन थाले पनि कहिले देवताको मूर्ति बन्न सक्दैन। एकपटक ढुङ्गा देवको मूर्तिमा परिणत भइसकेपछि त्यसमा एकदम आदर भावले मन्दिरमा स्थापित गरिदिन्छ। प्रतिदिन बिहान बेलुका त्यस मूर्तिको पूजा आराधना गरिन्छ। सहनशीलताको पाठले हामीलाई महान मानिस बन्न सिकाउँछ। दिनदिनै प्रतिकूल परिस्थितिको कठोर चोट सहँदै जब हामी सहनशीलताको देवता समान बन्छौँ तब सबैजनाको महिमा प्रशंसाको पात्र बन्न पुग्छौँ। हाम्रो आदर्श जीवन सबैलाई प्रेरणा दिने खालको बन्छ। के तपाईँले सोच्नु भएको छ मन्दिरमा पूजाका लागि राखिने ढुङ्गाको मूर्ति कसरी बन्छ? पर्वत, नदीहरूलाई, पहाडलाई सानो सानो टुक्रामा निकाले जब घोटी घोटी शालिग्रामको अण्डाकार रूपमा त्यसलाई परिणत गरिन्छ। सहन शक्तिका कारण सानो ढुङ्गा पनि शालिग्राम बनेर मन्दिरमा सबको श्रद्धाको पात्र बन्यो। सहनशीलताको गुण हामीलाई फलाम ढुङ्गा जस्तै कठोर धातुले सिकाउँछ। यदि हामी प्रेरक वस्तुबाट गुण ग्रहण गर्न सक्छौँ भने संसारको कुनै पनि चिजले हामी निरर्थक हुँदैनौँ। जो प्रतिकूल परिस्थितिमा स्वयंलाई समय अनुसार ढाल्न सक्छ ऊ समयको अखण्ड प्रवाह सहनशीलतासँग बग्दै बग्दै एक दिन पूज्य शालिग्राम बन्छ। त्यसरी नै अन्ततः विशिष्टहरूलाई महापुरुष भनिन्छ। घरमा चिसो पानीमा राखिने भाँडा सहनशीलताको कठिन परिस्थितिबाट गुज्रिएर पानीलाई एकत्र बनाइदिन्छ बस्छ। सुरुमा यो साधारण माटो नै हुन्छ, फेरि कुमालीको चोट सहेर चक्रमा गोलो किसिमले घुमेर आगोमा पाकेर नै त्यसले परिपक्वता पाउँछ। कसैलाई देखेर ईर्ष्या नगर्नुहोस्। यस संसारमा हर व्यक्तिहरूको आफ्नो आफ्नै क्षमता तथा विशेषता छन्। त्यसकारण कसैको जीवनलाई देखेर ईर्ष्या गर्न मिल्दैन। यदि कोही व्यक्ति कसैसँग जलन वा ईर्ष्याको भाव राख्छ भने उसको अज्ञानता हो। सहनशीलता व्यक्ति सदैव आफ्नो व्यक्तिको सीमाभित्र सन्तुष्ट रहन्छ। उसलाई अरूको शक्ति देखेर जलन हुँदैन, बरु आफ्नो क्षमता देखेर खुसी हुन्छ। विभिन्न प्रकारका सत्कार्यका उपायहरूबाट ऊ आफ्नो शक्ति र सामर्थ्य बढाई स्वयंलाई खुसी राख्छ तथा जीवनको क्षेत्रमा उन्नति प्राप्त गर्छ। सामान्यतः सांसारिक प्रतियोगिताहरूमा सबै प्रकारका प्रतियोगिता या खेलाडी हुन्छन्। कसैको प्रतियोगिता बौद्धिक त कसैको शारीरिक प्रकारका हुन्छन्। प्रतियोगिताभित्र द्वैभाव सम्मान परिस्थितिमा उत्पन्न हुन्छ। अलग अलग क्षेत्रमा मानिस आपसमा ईर्ष्या गर्न सक्दैन, किनकि उसको जीवनशैली, जरुरत, स्थितिहरू भिन्न भिन्न प्रकारका हुन्छन्। एक फुटबलको खेलाडी क्रिकेटको खेलाडीसँग कसरी ईर्ष्या राख्न सक्छ? पुलिसको परीक्षामा बस्ने छात्र शिक्षकको परीक्षामा बस्ने छात्रसँग कसरी ईर्ष्या राख्न सक्छ? हो, मानिसको जीवन एक महत्त्वपूर्ण प्रतियोगिता हो। उन्नति प्राप्त गर्नु जीवनको एक दौड हो। हर कोही व्यक्ति यही दौडमा सहभागी हुन्छ। कोही धन प्राप्तिको आशामा, कोही पद प्रतिष्ठाको प्राप्तिको आशामा जीवनको दौडमा सामेल हुन्छन्। जीवनको दौडमा उन्नतिको शिखरतर्फ तपाईँ अवश्य दौडिनुहोस्, तर एक अर्कासँग ईर्ष्या भाव राखेर होइन। अगाडि बढ्दै जाँदा हामी कसैलाई लट्ठ्याउने कोसिस नगरौँ, कसैलाई जबरजस्ती दबाएर वा शोषण गरी अगाडि नबढ्नुहोस्। यसबाट हाम्रो कहिल्यै भलो हुन सक्दैन। तपाईँ आफ्नो जीवनमा एकदमै सहनशील भई कदम बढाउनुहोस् तथा शान्तिपूर्वक आफ्नो जीवनको गन्तव्यको यात्रा सुनिश्चित गर्नुहोस्। यसबाहेक जीवनमा छिट्टै उन्नति पाउने कुनै उपाय छैन। यो अत्यन्तै दुःखलाग्दो कुरा छ कि मानिस आफ्नो स्वार्थको पूर्तिमा यो हदसम्म पनि जान्छ कि ऊ अरूको हित नहुने काम गरेर काम लाभ प्राप्त गर्न चाहन्छ। यस्ता मानिसहरू जीवनमा सहनशीलताको बाफिलो अध्यायलाई बुझ्न सक्दैनन्। सधैँ सबैलाई अघि बढाउन सिक्नुहोस्। कसैको बानी हुन्छ के हुन्छ भने ऊ अरूको जीवनको उन्नति देखेर ईर्ष्या डाहा गर्न थाल्छ। यस्ता व्यक्ति आफ्नो जीवनमा कहिले सन्तुष्ट हुन सक्दैन, न त सहनशील नै हुन सक्छ। जुन प्रकारले अरूको इज्जत गर्ने मानिसले समाजमा सदा आदर पाउँछ, यस प्रकार अरूलाई अघि बढेको देखि खुसी हुने व्यक्ति वा अरूलाई उमङ्ग र उत्साह अगाडि बढाउने व्यक्तिले पनि सदैव जीवनको उन्नति प्राप्त गरिरहन्छ। जब हामी कसैलाई भलो गर्छौँ भने उसको आशिष हामी प्राप्त गर्छौँ। आशिषको शक्तिले मानिसलाई जीवनमा माथि उठाउँछ तथा उसको मार्गको हरेक बाधा हटाइदिन्छ।
सहनशील व्यक्तिले केवल आफ्नो व्यक्तिगत प्रगति मात्र चाहँदैन, बरु ऊ समाजका अन्य व्यक्तिहरूलाई पनि माथि उठाउन चाहन्छ। सच्चा सहनशील व्यक्तिहरूको यही चिनारी हो। जो मानिसले आफ्नो मात्र उन्नति वा स्वार्थ देख्छ, ऊ कहिले सच्चा सहनशील हुन सक्दैन। समाजको हित चाहने महापुरुष सारा संसारमा एक परिवार हो भन्ने भावना फैलाउँदै जीवनको यात्रा निश्चित गर्छ। ऊ काँडाको बाटोमा सहकार्य भई बसेका दुखी मानिसहरूलाई उठाएर अँगालो हाल्छ। धुलोपूर्ण बाटोमा जो यात्री कमजोर भई बसेको छ, ऊ उसलाई सहारा दिई जीवन पथमा अगाडि बढाउँछ। हामीलाई सहनशील बनी समाजका अज्ञानता अन्धकार भौतारिरहेकालाई जीवनको सही बाटो देखाउनु छ। यदि तपाईँ ज्ञानी हुनुहुन्छ भने ज्ञानको उपयोग गर्नुहोस्, योगी हुनुहुन्छ भने आफ्नो योग शक्तिको प्रभावबाट समाजसेवक बन्नुहोस् र आफ्नो सेवाको बलले पथभ्रष्टलाई जीवनको उन्नतिको सच्चा मार्ग देखाउनुहोस्। हुनसक्छ यस कार्यमा तपाईँलाई समाजको गाली, कुसन्त वा उपेक्षित हुनु सहनु परोस्, तर तपाईँ आफ्नो परोपकारबाट एक कदम पनि पछि नहट्नुहोस्। ईश्वरले तपाईँको सहयोग गर्नुहुन्छ। तपाईँ हिक्मत राख्नुहोस्, लडेकालाई उठाउनुहोस्, उसलाई मद्दत गर्नुहोस्। यसबाट तपाईँ आफ्नो अरूको आशिष एवं आशीर्वाद पाउने पात्र बन्न सक्नुहुन्छ। आशिषको शक्तिले तपाईँको सहनशीलता पूर्ण जीवनमा कहिले अभाव हुन दिँदैन। यताउता भौतारीनाबाट बचौँ। धर्म, राजनीति, समाज, शिक्षा आदि अनेक क्षेत्रतिर समाजका आजका मानिसहरू भौतारिरहेका छन्, जसद्वारा उसको अन्तर्मनको सहनशीलता कमजोर भइसकेको छ। जब हामी धर्मको विषयमा विचार गर्छौँ भने नाना प्रकारका सम्प्रदाय, मत, मान्यताहरू हामी यस क्षेत्रमा देख्न सक्छौँ। परमात्माको सम्बन्धमा पनि विभिन्न प्रकारका विचार तिनीहरूमा राख्छन्, जबकि उहाँ अदृश्य परम सत्ता हुनुहुन्छ। यसकारण आफ्ना आफ्ना विचारहरू, दृष्टिकोणबाट आफ्नो सम्बन्ध अनुमान गरिन्छ। यस प्रकार यस जगतको अस्तित्वलाई लिएर कुनै प्रकारको विचार मानिसहरूमा व्याप्त छ। कोही जगतलाई सत्य भन्छन्, कोही स्वप्न त कोही झुटो माग्छन्। विभिन्न प्रकारका पुस्तकहरूमा ईश्वरसँग पुग्नका लागि फरक फरक बाटो छन्। वर्तमान समयको राजनीतिलाई कसैले बुझेको छैन र राजनीति, धर्म, शिक्षा इत्यादि सबै क्षेत्रमा आज भ्रष्टाचार बढिरहेको छ। मानिस आफ्नो स्वार्थमा अन्धो भई राम्रा नराम्रा छुट्याउनलाई असमर्थ भइरहेका छन्। अगाडिको भएको विभिन्न बाटोलाई देखेर व्यक्ति यो सोचेर दोधारमा फस्छ, कुन बाटोले मलाई सही जीवनको दिशा बताउँछ। अज्ञानताको फलस्वरूप विभिन्न मानिसहरूका आत्माहरूमा हामी यस संसारमा भौतारिरहेको देख्छौँ। खराबी र कुसङ्गतको जालमा फस्नुको कारण आज मानिस आफ्नो जीवनको दिशाबाट भौतारिन र पतन भइरहेका छन्। जब व्यक्ति दुई नाउमा खुट्टा राखी सवारी गर्छ, तब उसको एकदम नराम्रो हालत हुन्छ। यताउता भौतारिएर आफ्नो समय, शक्ति, श्वास, सङ्कल्प नष्ट गर्नुको साटो हामीले जीवनको एक साँचो दिशालाई अपनाउन जरुरी छ र अत्यन्तै सहनशीलता र आत्मविश्वासका साथ जीवनको यात्रा निश्चित गर्नुपर्छ। ईश्वरलाई भेट्नको लागि आज मानिस कतै भौतारिरहेका छन्। यदि ऊ यताउता भौतारिन छोडी घर वा मन्दिरमा बसी साँचो मनले प्रभुलाई याद गर्छ भने उसलाई ईश्वरबाट सबै कुराहरू प्राप्त हुन्छ। सुख शान्ति पाउनको लागि हामीलाई ठाउँ ठाउँमा भौतारिन आवश्यक छैन। साँचो शान्ति त मानिसको आत्माभित्र स्थित छ। आत्माको स्वार्थ नै शान्ति हो। यस सम्बन्धलाई मलाई एउटा कथा याद आयो। एकपल्ट कुनै साउनीले आफ्नो घर वरिपरि छिमेकमा होहल्ला मचाउँछ र ऊ उसको सुनको हार चोरी भयो भनेर यताउता वास्तविकता चाहिँ हार उसको घाँटीमा थियो, तर उसको ऐनामा आफ्नो अनुहार हेर्ने फुर्सद नै थिएन। साहुजीले आफ्नी श्रीमतीको हार खोज्नको लागि पसलबाट आफ्ना नोकरहरूलाई बोलाएर खोज तलास गर्यो। त्यस दिन हार भेटेन। अर्को दिन साउनी आफ्नो श्रृङ्गार गर्न ऐनाको अगाडि बसिरहेको थिए। उसले आफ्नो घाँटीमा हार देखे। बस यो खुसीले साउनी नाच्न थाले, हार भेट्यो भन्दै गीत गाउन थाले। त्यसपछि साउनीलाई सबै कुरा थाहा भयो अनि साहुले श्रीमतीलाई सम्झाए, हे प्रभु, हार हराएकै कहाँ थियो र हार त तिम्रो घाँटीमै थियो। ठिक यसै प्रकारका शान्तिरूपी हार पनि प्राप्त गर्नको लागि मानिस ठाउँ ठाउँमा भाकल राख्न थाल्छ, प्रसाद चढाउँछ, दक्षिणा दिन्छ, आशीर्वाद लिन्छ, तर त्यसको शान्ति उसलाई कहीँ मिल्दैन। शान्तिको लागि हामीलाई वास्तवमा भौतारिनु जरुरी छैन। शान्ति हाम्रो आत्मामा निहित छ। एकाग्रता, मौनता, एकान्त आत्मचिन्तन तथा प्रभु चिन्तन यसलाई प्राप्त गर्न सकिन्छ। शान्ति प्राप्त भएपछि मानिस आफै सहनशील हुन्छ र सबै प्रकारका घुमाइहरू मुक्त हुन थाल्छ। दृश्य परम सत्ता हुनुहुन्छ। यसकारण आफ्ना आफ्ना विचारहरू, दृष्टिकोणबाट आफ्नो सम्बन्ध अनुमान गरिन्छ। यस प्रकार यस जगतको अस्तित्वलाई लिएर कुनै प्रकारको विचार मानिसहरूमा व्याप्त छ। कोही जगतलाई सत्य भन्छन्, कोही स्वप्न त कोही झुटो माग्छन्। विभिन्न प्रकारका पुस्तकहरूमा ईश्वरसँग पुग्नका लागि फरक फरक बाटो छन्। वर्तमान समयको राजनीतिलाई कसैले बुझेको छैन र राजनीति, धर्म, शिक्षा इत्यादि सबै क्षेत्रमा आज भ्रष्टाचार बढिरहेको छ। मानिस आफ्नो स्वार्थमा अन्धो भई राम्रा नराम्रा छुट्याउनलाई असमर्थ भइरहेका छन्। अगाडिको भएको विभिन्न बाटोलाई देखेर व्यक्ति यो सोचेर दोधारमा फस्छ, कुन बाटोले मलाई सही जीवनको दिशा बताउँछ। अज्ञानताको फलस्वरूप विभिन्न मानिसहरूका आत्माहरूमा हामी यस संसारमा भौतारिरहेको देख्छौँ। खराबी र कुसङ्गतको जालमा फस्नुको कारण आज मानिस आफ्नो जीवनको दिशाबाट भौतारिन र पतन भइरहेका छन्। जब व्यक्ति दुई नाउमा खुट्टा राखी सवारी गर्छ, तब उसको एकदम नराम्रो हालत हुन्छ। यताउता भौतारिएर आफ्नो समय, शक्ति, श्वास, सङ्कल्प नष्ट गर्नुको साटो हामीले जीवनको एक साँचो दिशालाई अपनाउन जरुरी छ र अत्यन्तै सहनशीलता र आत्मविश्वासका साथ जीवनको यात्रा निश्चित गर्नुपर्छ। ईश्वरलाई भेट्नको लागि आज मानिस कतै भौतारिरहेका छन्। यदि ऊ यताउता भौतारिन छोडी घर वा मन्दिरमा बसी साँचो मनले प्रभुलाई याद गर्छ भने उसलाई ईश्वरबाट सबै कुराहरू प्राप्त हुन्छ। सुख शान्ति पाउनको लागि हामीलाई ठाउँ ठाउँमा भौतारिन आवश्यक छैन। साँचो शान्ति त मानिसको आत्माभित्र स्थित छ। आत्माको स्वार्थ नै शान्ति हो। यस सम्बन्धलाई मलाई एउटा कथा याद आयो। एकपल्ट कुनै साउनीले आफ्नो घर वरिपरि छिमेकमा होहल्ला मचाउँछ र ऊ उसको सुनको हार चोरी भयो भनेर यताउता, वास्तविकता चाहिँ हार उसको घाँटीमा थियो, तर उसको ऐनामा आफ्नो अनुहार हेर्ने फुर्सद नै थिएन। साहुजीले आफ्नै श्रीमतीको हार खोज्नको लागि पसलबाट आफ्ना नोकरहरूलाई बोलाएर खोज तलास गर्यो। त्यस दिन हार भेटेन। अर्को दिन साउनी आफ्नो श्रृङ्गार गर्ने ऐनाको अगाडि बसिरहेको थिए। उसले आफ्नो घाँटीमा हार देखी। बस यो खुसीले साउनी नाच्न थाले, हार भेट्यो भन्दै गीत गाउन थाले। त्यसपछि साउनीलाई सबै कुरा थाहा भयो अनि साहुले श्रीमतीलाई सम्झाए, हे प्रभु, हार हराएकै कहाँ थियो र हार त तिम्रो घाँटीमै थियो। ठिक यसै प्रकारका शान्तिरूपी हार पनि प्राप्त गर्नको लागि मानिस ठाउँ ठाउँमा भाकल राख्न थाल्छ, प्रसाद चढाउँछ, दक्षिणा दिन्छ, आशीर्वाद लिन्छ, तर त्यसको शान्ति उसलाई कहीँ मिल्दैन। शान्तिको लागि हामीलाई वास्तवमा भौतारिनु जरुरी छैन। शान्ति हाम्रो आत्मामा निहित छ। एकाग्रता, मौनता, एकान्त आत्मचिन्तन तथा प्रभु चिन्तन यसलाई प्राप्त गर्न सकिन्छ। शान्ति प्राप्त भएपछि मानिस आफै सहनशील हुन्छ र सबै प्रकारका घुमाइहरू मुक्त हुन थाल्छ। हवस् त, नमस्कार। आजको यो श्रृङ्खला यति नै भन्नुपर्छ। बाँकी फेरि पनि भेट हुने बाचा गर्दै आगामी दिनमा तपाईहरुसँग फेरि पनि यस्तै र यिनै विषयमा तपाईहरुसँग जोडिनेछौँ। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।